ल आउनुहोस्, प्रार्थना गरौँ हामी। तपाईँको जीवनबाट आज त्यो बिमारीहरू धुवा हुनुपर्छ। आउनुहोस्। शाखा नारागा नाराखा नारा बाबा बाहान्दो लोबो शिखिन्दे बिया मान्दा ना शाखा नारागा रेडो रु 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 बो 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 शोखो रु गो दो रु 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 बो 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 रेगादा नाराखा नारागा नारागा दा नारा बाहान्दा लाबा शाखा नारागा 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 दा नारा बाबा बा यामान्दा राबा शाखा ताराबा। यसै समयमा कमान्ड गर्छु आज बिमारीहरूलाई निस्किनको लागि, in the name of Jesus. जाओ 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 जाओ। हर किसिमका बिमारी लेखिएको छ, उहाँको दुर्बलताले रोगले हामी निको भइसक्यौँ। उहाँले हाम्रो दुर्बलतालाई रोगलाई बोकेर लानुभएको छ आफ्नो शरीरमा। राइट now command गर्छु बिमारीहरूलाई निस्किनको लागि। येशू मसीहको सामर्थ्य नाममा हरेक बिमारीहरू छोडेर जाओस् आज उहाँहरूको शरीरलाई। ओ डाँटौ डाँटौ, सबैले डाँटौ। शाखा राबा आउट आउट आउट। हर बिमारीहरू जाओ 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 जाओ। Fire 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 fire, आगो फायर आगो fire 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 fire. माइकमा गाउनु पर्दैन। शाखा राबा fire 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 out, बिमारी आउट। हरेक ब्लकेज नसाहरू खोलियोस्, हरेक हड्डीहरूमा प्रभु तपाईँको बल आओस्, ढाड पेट शरीरमा टाउकोमा हरेक बिमारी बिमारी आउट, हर बिमारी आउट। एलर्जीका बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाउँमा। घाँटीमा भएका समस्याहरू जाओ येशूको जीवित नाउँमा। जाओ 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 जाओ, right now right now right now right now right now. मिर्गी बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाउँमा। डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी, माइग्रेनको बिमारी निस्केर जाओ येशू मसीहको सामर्थ्य नाउँमा। Out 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 out, fire out. बिमारीहरू हिल भइजाउन्, हरेक बिमारीहरू धुवा भएर जाओस्, धुवा भएर जाओस्, धुवा भएर जाओस्। उहाँको कोर्राको चोटले हामी निको भइसक्यौँ। सबैले भन्नुहोस्, येशूको कोर्राको चोटले हामी निको भइसक्यौँ, येशूको कोर्राको चोटले हामी निको भइसक्यौँ। लेखिएको छ उहाँकै चोटद्वारा तिमीहरू निको भयो। येशूको जीवित नाममा कमान्ड गर्छु म आज निस्केर जानको लागि कमान्ड गर्छु बिमारीहरू out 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 out, fire in Jesus name. जाओ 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 जाओ। धुवा हुँदैछ, धुवा हुँदैछ, बिमारी धुवा। कुल्चिनुहोस् खुट्टा मुनि बिमारीलाई। ए बिमारी कुल्चिनु तल खुट्टा मुनि येशूको नाममा, कुल्चिन्छु तल खुट्टा मुनि येशूको नाममा। Out, fire, out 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 out. म चङ्गाइलाई रिलिज गर्छु, जुन हाम्रो भाग हो रिलिज गर्छु, जुन हाम्रो भाग हो चङ्गाइमा रिलिज गर्छु। तपाईँको बिमारी धुवा भइसकेको छ येशूको नाममा, in the name of Jesus. हामी यस समय नसाका आत्मालाई डाँट्नेछौँ। तपाईँ यो नसोच्नुहोस् मेरो घरमा त कोही पनि छैन नसा गर्ने, हाम्रो परिवारमा कोही छैन, मण्डलीमा कसै न कसैको परिवारमा कोही न कोही छ। आउनुहोस्, नसाका आत्मालाई हामी डाँट्नेछौँ येशूको सामर्थ्य नाममा। नसा गराउने दुष्ट आत्माहरू निस्केर जाओ, आज कमान्ड गर्छौँ हामी येशू मसीहको सामर्थ्य नाममा। हरेक नसा गर्ने आत्माहरू निस्केर जाओ इन जिजस नेम, आउट येशूको नाममा। अहिले राइट now त्यो नसाका आत्माहरू निस्केको म घोषणा गर्छु। हामी आर्थिकमा तनाव ल्याउने, ऋणमा डुबाउने आत्मालाई डाँट्नेछौँ, पैसाहरू फसाउनेलाई डाँट्नेछौँ। हामी जागिरमा हरेक कुरामा जहाँ जहाँ रोकावट छ हामी डाँट्नेछौँ। आज आर्थिक सम्बन्धी जति पनि रोकावटहरू छन् हामी आज डाँट्दछौँ येशू मसीहको सामर्थ्य नाउँमा। आर्थिक सम्बन्धी हरेक रोकावटलाई डाँट्दछौँ। पैसाहरू फसाउने, ऋणमा डुबाउने, जागिरमा कमी कमजोरी हाल्ने, ओ अल्छीपनको आत्माहरू काम गर्न नदिने, आर्थिकमा समस्याले आउट। फायर रिलिज गर्छौँ, फायर, स्वर्गको फायर रिलिज गर्छौँ हामी right now. Fire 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 out येशूको जीवित नाउँमा। रेखा रागाना रा बा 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 मान्दा रा बा शाखा रा बा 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 मान्दा ला बा शाखा। परिवारमा जतिजनाको झगडा चलिरहेको हुन्छ, अशान्ति छ बुढाबुढीमा, परिवारमा, आज हामी हकारौँ त्यो कुरालाई येशू मसीहको सामर्थ्य नाममा। परिवारमा बुढाबुढीमा झगडा ल्याउने, परिवारमा झगडा ल्याउने दुष्ट आत्मा तेरो खेललाई हामी जलाउँछौँ येशूको नाममा, येशूको नाममा out in the name of Jesus. धुवा भएको हामी घोषणा गर्छौँ। हरेक श्रापलाई तोड्छौँ येशू मसीहको सामर्थ्य नाउँमा।
हरेक बन्धनलाई तोड्छौँ येशू मसीहको सामर्थ्य नाउँमा। आज रद्द भइसकेको छ येशूको नाममा। धन्यवाद प्रभु, हाम्रो प्रार्थना सुन्नुभएकोमा। ताली बजाएर हामी परमेश्वरलाई महिमा दिउँ। सब काम येशूले गरिदिइसक्नु भएको छ। हामी घोषणा गर्छौँ आज, हामी घोषणा गर्छौँ, घोषणा गर्छौँ। धन्यवाद प्रभु, धन्यवाद तपाईँको कामको लागि धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छौँ। म विश्वास गर्छु प्रभु, हरेकलाई छुनुभएको छ होली स्पिरिट। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ अब। धन्यवाद प्रभु, धन्यवाद। विश्वास गर्छौँ तपाईँको काम यहाँ भइसकेको छ। महिमा तपाईँ येशूलाई दिन्छौँ, येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले हेर्न सक्नुहुन्छ, यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ, तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो, त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 ले त्यही भन्छ, जुवा कहिले भाँचिन्छ? अभिषेकले भाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ। किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारण तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लूका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई, प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन। हालेलुया।